सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्राथमिक तथा निम्न माध्यमिक तहका वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। जुन फागुन अन्तिममा चाहिँ 5000 शिक्षक खुल्दैछ। हामी आजदेखि चाहिँ सुरु गर्दैछौँ वस्तुगत प्रश्न उत्तरहरू प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको। आज हामीले प्राथमिक र निम्न माध्यमिक तहको लागि लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गत नेपालमा सक्षमता सन् 2015 सम्म कति पुर्याउने लक्ष्य रहेको थियो? 80%। अधिकारमा आधारित शिक्षा अन्तर्गत नेपालमा अनिवार्य शिक्षा प्रत्याभूति संविधानले कहिलेबाट गरेको थियो? 2072 सालदेखि। भाषा शिक्षणमा बढी उपयोगी हुने शैक्षिक सामग्री कुन हो? चार्ट। यसै गरी मानव विकासको कुन चरण पूर्ण मानव तयारी हुन्छ? फेटस। नवजात शिशु अवस्थाको अवधि कति हो? जन्मेदेखि 2 हप्ता। कति दिनपछि जाइगोट पाठेघरको भित्तामा टाँसिन्छ? यसको सही जवाफ हो 10 दिन। शिक्षा नियमावली 2059 अनुसार प्र छनौटका आधारहरू कतिवटा छन्? 6वटा। शिक्षा नियमावली 2059 अनुसार प्र भन्नाले नियम कति बमोजिम नियुक्ति भएको शिक्षक सम्झनुपर्छ? नियम 93। शैक्षिक जनशक्ति विकास परिषदमा जम्मा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 16 जना। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको कुल लागत कति रहेको थियो? 71 मिलियन डलर। यसै गरी राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमका सिपहरू कतिवटा छन्? यसको सही जवाफ हो 6वटा। चालु 14 योजना अनुसार के स्वीकृत गर्ने लागि छ? सूचना तथा सञ्चार प्रविधि। नेपालको संविधान अनुसार शिक्षा निःशुल्क शिक्षा कुन तहसम्म छ? मावि। घुम्ती विद्यालय कसले सञ्चालन गर्दछ? नेपाल सरकारले। बढुवाका लागि कार्य सम्पादन मूल्याङ्कनका आधारहरू कतिवटा छन्? 4वटा। यसै गरी विद्यालय शिक्षा 13 वर्ष कहिलेदेखि भयो? शिक्षा ऐनको 8औं संशोधनले। यसै गरी सुशासनको अवधारणा कहिले आएको थियो? सन् 1990मा। यसै गरी नमुना विद्यालय छनौटका आधारहरू कतिवटा छन्? यसको सही जवाफ हो 9वटा। नेपालमा कतिवटा लेखाजोखा केन्द्रहरू रहेका छन्? 62वटा। राणाकालमा अन्तिम शिक्षा डाइरेक्टर को थियो? यसको सही जवाफ हो मृगेन्द्र शमशेर। आधारभूत प्रौढ साक्षरता कति अवधिको हुन्छ? यसको सही जवाफ हो 6 महिनाको। सबैभन्दा तीव्र विकासको अवस्था कुन हो? शैशव अवस्था। यसै गरी अर्को प्रश्न रहेको छ, बहुकक्षा बहुस्तर सबैभन्दा पहिले लागू भएको जिल्ला कुन हो? यसको सही जवाफ हो सिन्धुपाल्चोक। 16 शताब्दी विकासका लक्ष्य कतिवटा छन्? यसको सही जवाफ हो 8वटा। निर्माणात्मक मूल्याङ्कनका साधनमध्ये प्रथम चरण कुन हो? कक्षा कार्य। शिक्षा नियमावली विद्यार्थीले पालन गर्नुपर्ने नियम कतिवटा छन्? यसको सही जवाफ हो 6वटा। अन्तर्वार्तामा छुट भएको उम्मेदवारले कति दिनभित्र निवेदन दिनुपर्छ? 10 दिन। शिक्षक तालिम नीतिमा कतिवटा परिच्छेद छन्? यसको सही जवाफ हो 4वटा। हाल नेपालमा कतिवटा बाल विकास केन्द्रहरू रहेका छन्? यसको सही जवाफ हो 36,568। दरबार हाई स्कुल भानु माविमा कहिले परिणत गरियो? यसको सही जवाब 2035। तर्क र प्रतिक्रिया कुन विषयका सक्षमताहरू हुन्? गणित। नगर शिक्षा समितिको सदस्य सचिव को हुन्छ? सम्बन्धित विनी। ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष को हुन्छ? शिक्षा सचिव। यसै गरी राशि 2028ले कक्षा 1-3 मा कतिवटा विषय पठन पाठन गर्नुपर्ने सिफारिस गरेको थियो? यसको सही जवाफ हो 6वटा। खुल्ला वैकल्पिक विद्यालयको संरचना कस्तो रहेको छ? 3+2+1। वर्तमान पूर्व प्राथमिक विद्यालयका तहगत उद्देश्यहरू कतिवटा छन्? 4वटा। फ्ल्यास फारम कसले तयार गर्छ? शिक्षा विभागले। Flash form.